अहिले शान्ति छु, खुसी छु।
भाग्यमा जस्तै गीत रेकर्डिङ पनि भइसकेको छ, भाग्यमा श्री लेखेको छ, यो साँच्चीकै श्री लेखेको हो त?
मेरो भाग्यमा श्री छ हुनुपर्ने हो मेरो, अब तिम्रो त भाग्यमा श्री छ भन्ने छ। मलाई नै राम्रो भयो त्यो गीतले, त्यही भएर म त केही भन्न युट्युबमै आउँछ, हेरिदिनु होला है।
रेखाको भाग्यमा पनि श्री छ।
भगवान्ले जुराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने भाग्यमानी। भगवान्ले जुराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने भाग्य।
अनि के अरे सरले चाहिँ रेखा बहिनीलाई चाहिँ मेला महोत्सव हुन्छ नि स्थानीय, त्यहाँ चाहिँ पहिल्यैदेखि स्थानीय कलाकारहरू खोजिरहेको हुन्छ नि, त्यस्तोमा चाहिँ बहिनीले अरूको गीत ट्र्याकमा गाउनुहुन्थ्यो क्या। अब यहाँ चाहिँ फेरि एउटा कुरा ठ्याक्कै जोडी पनि हाल्छु है मैले तपाईँकोबाट, जस्तो अरूको गीतमा ट्र्याकमा गाएको एउटा गीत श्री सरले आफ्नो युट्युब च्यानलबाट पनि हाल्नुभएको थियो, तर श्री सरले चाहिँ त्यहाँनिर ग्रिन पर्दामा खिचेर क्रोमा गरेर पछाडि मारुनी रेकर्डिङ स्टुडियो भनेर चाहिँ मारुनी रेकर्डिङ स्टुडियोको त्यो लोगो राखिदिनु भयो क्या। तर म यस्तो ठाउँमा जान चाहन्छु, त्यहाँको अवस्थाबारे दर्शकहरूलाई देखाउन चाहन्छु। त्यो साँच्चीकै एउटा भोजराज थापाले एउटा राम्रो ठाउँमा हात हाल्यो। तपाईँलाई मैले कतै बोलाएर अहिलेसम्म केही चिज खुवाउन पनि सकेको छैन, इभन मेरै घरमा बोलाएर खाना पनि खुवाउन सकेको छैन, तर तपाईँको मनमा छ नि भोजराज थापा कस्तो भन्ने, किनभने तपाईँले मैले गरेको काम देखिरहनु भएको छ नि, सँगै कति ठाउँ जाँदाखेरि ती कुराहरू देखिरहनु भएको छ नि होइन। मनमा पाप त कतै छ भने त अहिलेसम्म ती पाप त धुरीबाट कराइसकेका हुन्थ्यो नि त होइन। मेरो कारणले भोजराज दादालाई नराम्रो भइरहेछ भनेर चाहिँ नसोच, कति पनि नसोच है। तिमी मेरो बहिनी हो, बहिनीको दुःखमा साथ दिन एउटा दाई तयार भएको छ होइन। भलै एउटै कोखबाट जन्मिएन कि एउटै कोखबाट जन्मिनुपर्छ र यो बहिनी र दाई बन्नको लागि पर्दैन नि। आत्मा हो, भावना हो, भावनात्मक सम्बन्ध त त्यो रगतको सम्बन्ध त कति माथि हुन्छ होइन।
भावनाको नाता
रेखाले थाहा नपाएको हो होइन, नत्र भने त्यो सङ्घर्ष होइन, त्यो मेहनत, त्यो दुःख होइन गर्दै जाने क्रममा सफल नभएकी रेखा होइन, जब एउटा चरण आयो नि त होइन, एउटा यो एउटा भनौँ न ठ्याक्कै समय होइन, यो समयले एउटा भाग्य लिएर आयो रेखाको जिन्दगीमा होइन। अब त्यसको लागि होइन म एउटा माध्यम बने होइन, मैले नै सबै चिज गरिदिएँ भनेर त म त्यति घमण्ड पनि गर्दैन, तर एउटा हुन्छ नि भगवान्ले पनि ल त जा है, एउटा यस्तो नानीको एउटा प्रतिभा लिएर आएछ, उसको जिन्दगी बनाउनुपर्छ भनेर चाहिँ एउटा आदेश दिएको होला नि त होइन। सबै हामीले यो आदेश अनुसारले गरिरहेको छ नि, उपरवालेको आदेशले क्या।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन मेरो साथमा को हुनुहुन्छ भनेर हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ भोजराज थापा। हो, पछिल्लो समय भोजराज थापाको विभिन्न कुराहरू आइरहेको छ। दर्शकबिन, भोजराज थापा कस्तो मान्छे हो, के मान्छे हो भन्ने कुराहरू हामीलाई थाहा छ। भोजराज थापासँग हामी धेरै वर्ष अगाडिदेखिको काम गर्दै आएको मान्छे। दर्शकबिन, भोजराज थापालाई नजिकबाट निगाल्ने मान्छेलाई मात्रै थाहा हुन्छ कि भोजराज थापा कस्तो मान्छे हो भनेर। त्यसैले भोजराज थापालाई चिनेर मात्रै कमेन्ट गर्नुहोस्, भोजराज थापालाई नजिकबाट निगालेर मात्रै कुरा गर्नुहोस्। विभिन्न कुराहरू फेसबुक सामाजिक सञ्जाल मार्फत विभिन्न कुराहरू तपाईँले टिका टिप्पणी गर्नुभन्दा भोजराज थापा कस्तो मान्छे हो भनेर पहिला नजिकबाट निगाल्नुहोस्, त्यसपछि कमेन्ट गर्नुहोला। स्वागत छ दुवैजनालाई।
नमस्ते, धन्यवाद, धन्यवाद
Thank you.
आरामै हुनुहुन्छ?
सर, एकदम एकदम।
पछिल्लो समय विवादहरू आइरहेको छ, विवादको पछाडि नपर्नु होला, किनभने हामीले तपाईँसँग सङ्गत गरेका छौँ, धेरै वर्ष अगाडिदेखि सँगै काम गरेको मान्छे होइन, यो विवादको पछाडि चाहिँ कति नपर्नु होला।
त्यही भएर अब जसले खुट्टा तान्ने प्रयास गरिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ काम गरेर अझै राम्रा राम्रा कामहरू गरेर देखाउने अनि उहाँहरूको मुख त्यसरी तुमदिने, बन्द गरिदिने चाहिँ मैले त्यो सोचिसकेको छु। अनि त्यही भएर अब यो विषयमा धेरै बोलिरहने अनि उनीहरूको पछाडि लागिरहने काम म गर्दैन। अब उनीहरू मेरो पछाडि लाग्यो नि ओके होइन, तर उनीहरूलाई
केलाई छिटा हान्दाखेरि आफैको मुखतिर आउँछ भने जस्तो कुरो होइन, त्यसै पछि पर्नु हुँदैन।
हो हो।
अब रेखा काठमाडौँ आउनु भएको छ, पहिलो दोस्रो तेस्रो गीत रेकर्डिङको तयारीमा हुनुहुन्छ, के छ रेकर्डिङको तयारी अहिले?
बहिनी रेखाको पहिलो गीत सार्वजनिक भएसँगै धेरैले रुचाउनु भएको छ है। अनि बहिनीको स्वर कस्तो छ भनेर त्यो गीतले ठ्याक्कै स्पष्ट पारिरहेको छ। अनि म्युजिक फिल्डकै धेरै सर्जकहरूले पनि बहिनीसँग काम गर्ने रुचि राखिरहनु भएको छ। यो एकदम राम्रो हो बहिनीको लागि पनि होइन। पहिलो गीत हेरौँ न कस्तो हुन्छ, कस्तो चल्छ कि चल्दैन भनेर धेरैले त्यो प्रतीक्षा गरिरहेको विषय थियो, तर बहिनीको गीत पहिलो गीत नै एकदमै राम्रो चलिसकेपछि अनि अहिले चाहिँ अवसरहरू एकदमै धेरै आइरहेछ। हामी एउटा मात्र गीत रेकर्डिङ गर्ने भन्ने जस्तो थियो, तर अहिले त्यो एउटा मात्रै नभएर अहिले हेर्दै जाने क्रममा मलाई लाग्छ 10-15वटा गीत त बहिनीले अहिले तत्कालै रेकर्ड गर्नुहुन्छ होला जस्तो छ।
10-15
त्यति राम्रो माहौल अहिले बहिनीको बनिरहेको छ। अहिले पनि हामी 1DB recording स्टुडियोमा छौँ, गीत रेकर्डिङको तयारी हुँदै गर्दा हामी अहिले यसरी अन्तर्वार्तामा छौँ होइन। त्यसका लागि बहिनीलाई पनि म कङ्ग्रेट्स भन्न चाहन्छु होइन। त्यसो त मैले फेरि यो तपाईँकै अन्तर्वार्ताबाट बहिनीले थाहा पाइनु मेरो यतिवटा गीत रेकर्ड हुनेवाला छ है भनेर। बहिनीलाई म केही कुराहरू पनि त्यति झट्ट भन्दैन क्या, जस्तो यस्तो हुँदैछ, म त आज जुन गीतको रेकर्डिङ हुँदैछ त्यो मात्रै तयारी गर भन्छु होइन, त्योभन्दा अगाडि तिम्रो यतिवटा गीत रेकर्डिङ हुँदैछ, यस्तो हुँदैछ, म यस्तो गर्नेवाला छु भनेर धेरै कुराहरू म बहिनीलाई भन्दैन। अझै धेरै कुरा सरप्राइज बहिनीलाई मैले दिनै बाँकी छ होइन, त्यो कुराहरू बिस्तारै आउनेवाला छन् होइन। किनभने एकैचोटि त्यो भन्न थाल्यो भने त्यो महत्त्वाकाङ्क्षा बढ्न थाल्छ क्या उहाँको मनमा होइन, त्यो घमण्डीपन आउन थाल्छ होइन। त्यो नआओस् भन्नको लागि र धेरै आहा भनेर धेरै हस्किने धेरै मस्किने कामहरू त्यो नहोस् भन्ने हिसाबले पनि मैले त्यो कुराहरू बिस्तारै बिस्तारै भन्दै जान्छु। अहिले बहिनीलाई थाहा पाइन यतिवटा गीत रेकर्ड हुँदैछ भने।
अहिले यति धेरै गीतहरू रेकर्डिङमा आइराख्दाखेरि जतातता तताबाट तपाईँको डिमान्ड आइरहेको छ होइन। हिजोको दिनमा भोजराज सरले त्यहाँ गाउँमा गएर तपाईँलाई जब मिडिया सामाजिक सञ्जालमा लिएर आउनुभयो त्यतिखेर अब आउँछ कि आउँदैन भन्ने कुराहरू थियो भने अहिले आइसकेको छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
यति धेरै माया र सपोर्टको लागि सबैलाई धेरै धेरै सम्मान माया भन्छु। विषयमा
जस्तै हिजोको दिनमा हिजो गाउँमा हुनुहुन्थ्यो होइन, गीत रेकर्डिङ नआउला कि भन्नुभएको थियो भोजराज सरले, म आफै गराउँछु भन्नुभएको थियो। त्यसपछि जब भोजराज थापा सर तात्तिनु भयो नि, त्यसपछि तपाईँलाई धेरैवटा गीतको अफरहरू आयो कि, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ भन्नु?
त्यति बेला मनमा शान्त थिएन, अहिले शान्ति छु, खुसी छु।
भाग्यमा जस्तै गीत रेकर्डिङ पनि भइसकेको छ, भाग्यमा सिरी लेखेको छ, यो साँच्चीकै सिरी लेखेको हो त?
मेरो भाग्यमा श्री छ हुनुपर्ने हो मेरो, अब तिम्रो त भाग्यमा श्री छ भन्ने छ, मलाई नै राम्रो भयो त्यो गीतले, त्यही भएर म त केही भन्न।
रेखाको भाग्यमा पनि सिरी छ, रेखाले थाहा नपाएको हो होइन, नत्र भने त्यो सङ्घर्ष होइन, त्यो मेहनत, त्यो दुःख होइन गर्दै जाने क्रममा सफल नभएकी रेखा होइन, जब एउटा चरण आयो नि त होइन, एउटा यो एउटा भनौँ न ठ्याक्कै समय होइन, यो समयले एउटा भाग्य लिएर आयो रेखाको जिन्दगीमा होइन। अब त्यसको लागि होइन म एउटा माध्यम बने होइन, मैले नै सबै चिज गरिदिएँ भनेर त म त्यति घमण्ड पनि गर्दैन, तर एउटा हुन्छ नि भगवान्ले पनि ल त जा है, एउटा यस्तो नानीको एउटा प्रतिभा लिएर आएछ, उसको जिन्दगी बनाउनुपर्छ भनेर चाहिँ एउटा आदेश दिएको होला नि त होइन। सबै हामीले यो आदेश अनुसारले गरिरहेको छ नि, उपरवालेको आदेशले क्या, तपाईँ हाम्रो यो अन्तर्वार्ता पनि जा, भोजराज थापाको बहिनीको अन्तर्वार्ता ले भनेर भगवान्ले भनेको हिसाबले तपाईँ आउनु भएको छ नि त। त्यही भएर यो माथिबाट आदेश, मालिकको आदेश छ होइन, त्यो आदेश अनुसारले हामी यहाँ सबै जे गरिरहेछौँ त्यही हो, त्यही गरिरहेको छौँ।
जस्तै भोजराज थापालाई, अब भोजराज थापालाई मैले राम्रोसँग चिन्छु, हामी धेरै वर्ष अगाडिदेखिको सङ्गत गरेको मान्छे हो। अहिले सामाजिक सञ्जालमा विभिन्न कुराहरू टिका टिप्पणीहरू आइरहनु भएको छ, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले?
पहिले चाहिँ दादाको विषयमा त्यति धेरै टिक्का टिप्पणीहरू गरेको मैले देखेको थिएन, थोरै थोरै मात्रामा देखिरहेको थिएँ। अहिले दादाले जुन दिनबाट मलाई साथ दिन थाल्नुभयो नि, मलाई बाहिर देखाइदिनु भयो, त्यहाँदेखि चाहिँ अलि धेरै टिका टिप्पणी भयो कि जस्तो लाग्यो। त्यो कुराले चाहिँ एकदम धेरै दुःख लाग्यो, मेरो कारणले दादालाई यस्तो भयो भनेर दुःख लाग्थ्यो।
त्यस्तो होइन, तिम्रो कारणले होइन रेखा होइन, तिमीले त्यो मनमा कतै पनि कतै पनि होइन एउटा कुरा चाहिँ यो मेरो कारणले भोजराज दादालाई यस्तो भइरहेछ भन्ने कुरा चाहिँ नराख है मनमा, राख्नु भएन।
त्यो राख्नु भएन,
किनभने म त काम गर्ने मान्छे हो, काम गर्दै जाँदा कहिले के हुन्छ, कहिले वाह वाह हुन्छ, ताली पड्किन्छ होइन, कहिले ए खतमै रहेछ भन्छन् होइन। यो काम गर्ने मान्छेलाई हो क्या यस्तो हुने भनेको, बुझ्यौ? त्यही भएर तिमीले मेरो कारणले भोजराज दादालाई नराम्रो भइरहेछ भनेर चाहिँ नसोच, कति पनि नसोच है। तिमी मेरो बहिनी हो, बहिनीको दुःखमा साथ दिन एउटा दाई तयार भएको छ होइन। भलै एउटै कोखबाट जन्मिएनौँ कि एउटै कोखबाट जन्मिनुपर्छ र यो बहिनी र दाई बन्नको लागि पर्दैन नि।
पढ्दै पढ्दै
आत्मा हो, भावना हो होइन।
भावनाको नातो हो।
भावनात्मक सम्बन्ध त त्यो रगतको सम्बन्ध त कति माथि हुन्छ होइन। त्यही छोराले बाउ काटेको देश नै यही त हो, त्यही बाउले छोरा काटेको, त्यही आमाले आफ्नो सन्तान मारेको, त्यही सन्तानले आफ्नो आमा मारेको घटना सुन्दैनौँ र यो देशमा सुनिन्छ त, ती रगतका नाता थिएनन् र थिए त, तर ती रगतका नाता हुँदा हुँदै पनि त्यस्ता घटनाहरू घटे नि।
सुनिन्छ,
तर भावनात्मक नाता जब बलियो भन्छ नि, रगतको नातालाई पनि जित्छ। म त्यही भन्न चाहन्छु होइन। अब यो विषयलाई धेरै कोट्याइरहन त म चाहँदैन सर होइन, किन तपाईँले बुझ्नु भएको छैन तपाईँ हाम्रो सम्बन्ध के छ होइन। तपाईँ एउटा एक हिसाबले तपाईँ हामी जहिले भेटिरहने पनि त होइन नि होइन। अनि र अर्को कुरा, तपाईँलाई मैले कतै बोलाएर अहिलेसम्म केही चिज खुवाउन पनि सकेको छैन, इभन मेरै घरमा बोलाएर खाना पनि खुवाउन सकेको छैन, तर तपाईँलाई तपाईँको मनमा छ नि भोजराज थापा कस्तो भन्ने, किनभने तपाईँले मैले गरेको काम देखिरहनु भएको छ नि, सँगै कति ठाउँ जाँदाखेरि ती कुराहरू देखिरहनु भएको छ नि होइन। मनमा पाप त कतै छ भने त अहिलेसम्म ती पाप त धुरीबाट कराइसकेका हुन्थ्यो नि त होइन। तर
हिजोको दिनमा जति दुःख गरेर आइयो होइन, आज यो स्थानमा आउनको लागि त धेरै दुःख गर्नुभएको छ नि त तपाईँले होइन, त्यो त मान्छेहरूले बुझेको छैन।
हजुर हजुर,
सिधै अब 81 माथि आइसकेपछि ल यो मान्छेले चाहिँ यस्तो तरिकाले गरेको छ, यसरी गरेको छ भनेर त्यो देखेर मात्रै भनेर त भएन नि त।
भएन भएन, त्यही हो सर।
अब
अब कसैले पनि होइन मलाई गाली गर्नुहोस् केही छैन, म काम गर्ने मान्छे हो, म पचाउँछु होइन। अब बहिनी बिचरा सानै छिन् होइन, उसलाई गाली गरेर हतोत्साहित गर्ने काम नगरिदिनु होला, बहिनीलाई कति पनि गाली नगरिदिनु होला, माया गर्नु होला भन्न चाहन्छु। तर यो सबैले गर्नु भएको छैन, कोही कोही व्यक्तिहरू हो, उहाँहरू पनि अहिले लाइनमा आइसक्नु भएको छ। मैले यसो फेसबुक हेर्दाखेरि होइन, उहाँहरू पनि एकदम लाइनमा आइसक्नु भएको छ, उहाँहरूले पनि बुझ्नुभयो होला होइन, साँच्चै हामीले अलिकति नराम्रो गऱ्यौँ कि क्या हो, भोजराज थापालाई अलिकति बढी नै भयो कि क्या हो, हामीले गरेर अलिक हट भयो क्या हो भन्ने उहाँहरूलाई पनि फिल भइसक्यो, उहाँहरू पनि अलिकति ट्र्याकमा आइसक्नु भएको छ होइन। धन्यवाद तपाईँहरूलाई पनि होइन।
रेखा, अब मैले थोरै रेखासँग जोडेँ। रेखा, अब भोलिका दिनहरूमा एम हुन्छ नि मान्छेहरूको, के छ अब भोलिका दिनमा के गर्छु, कसो गर्छु, भोलि यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्ने विभिन्न कुराहरू त आउँछ नि त, के गर्ने विचार छ भोलिका दिनमा?
त्यति ठुलो सपना चाहिँ छैन, सबैको नजरमा राम्रो बन्ने त्यही हो सपना।
जस्तै अब अहिले तपाईँ यहाँ हुनुहुन्छ, बुवा आमा गाउँमा हुनुहुन्छ, कसरी सम्झिराख्नु भएको छ बुवा आमालाई?
जति बेला पनि सम्झिरहेको हुन्छु, तर त्यति धेरै सम्झेर रुने त्यस्तो त भएको छैन। मेरो साथी छिन्, दाइ हुनुहुन्छ, मेरो ठुलो दादा आउनु भएको छ, त्यति धेरै अनि त्यस्तै सम्झिरहेको हुन्छु।
जस्तै भोजराज सरले यहाँसम्म लिएर आइराख्दाखेरि भोजराज सरलाई चाहिँ कुन रूपले हेरिरहनु भएको छ हजुरले? जस्तै हुन्छ नि त अब एउटा अभिभावक अथवा भोलिका दिनमा चाहिँ भोजराज दाईसँग म सँगै हुन पाए हुन्थ्यो अथवा भोजराज सरसँगै मिलेर काम गर्न पाए हुन्थ्यो भन्ने केही कुराहरू छ मनमा?
छ, अभिभावक नै ठानिरहेको छु अहिले पनि, सधैँभरि त्यो सम्मान दादाप्रति रहने नै छ। अहिले जस्तो सम्बन्ध छ दाइ बहिनीको, अनि मेरो अभिभावक ठानिरहेको छु, उहाँले मलाई आफ्नो चेलीको रूपमा हेर्नुभएको छ, सधैँभरि हाम्रो सम्बन्ध यस्तै रहिराख्नेछ भन्ने आशा छ मलाई चाहिँ।
बहिनीलाई पनि अब धेरै धेरै शुभकामना होइन, अगाडि बढ्नु होइन, सधैँ साथ सपोर्ट रहन्छ होइन। सधैँभरि यसै गरी सँगै स्टुडियोमा हिँडाल्न सकिँदैन, बाटो देखाउने हो, यहाँनिर यो स्टुडियो छ, बहिनीले बिस्तारै थाहा पाइ नै हाल्नुहुन्छ। अनि त्यस पछाडि फेरि म अर्को काममा लाग्छु होइन। हिजो घर बनाउँदै थिएँ, घर बनाएर भ्याउन बित्तिकै रेखा बहिनी आउनुभयो होइन। अब रेखा बहिनी पछि अब खै थाहा छैन होइन, कहाँ मैले भने नि भगवान्ले मलाई कहाँ लानुहुन्छ होइन, जहाँ लानुहुन्छ म त्यहीँ जान्छु। तर म यस्तो ठाउँमा जान चाहन्छु, त्यहाँको अवस्थाबारे दर्शकहरूलाई देखाउन चाहन्छु। त्यो साँच्चीकै एउटा भोजराज थापाले एउटा राम्रो ठाउँमा हात हाल्यो भन्ने चाहिँ म
मैले एउटा विषय जोडिहालेँ, जस्तै हामीले अन्तिममा भनेको छ, रेखालाई चाहिँ कसरी कन्ट्याक्ट भयो हाम्रो?
रेखा ऊ हाम्रो श्री सर हुनुहुन्छ होइन, श्री सरसँग रेखा बहिनीको धेरै अगाडिदेखि चिनजान। अनि के अरे सरले चाहिँ रेखा बहिनीलाई चाहिँ मेला महोत्सव हुन्छ नि स्थानीय, त्यहाँ चाहिँ पहिल्यैदेखि स्थानीय कलाकारहरू खोजिरहेको हुन्छ नि, त्यस्तोमा चाहिँ बहिनीले अरूको गीत ट्र्याकमा गाउनुहुन्थ्यो क्या। अब यहाँ चाहिँ फेरि एउटा कुरा ठ्याक्कै जोडी पनि हाल्छु है मैले तपाईँकोबाट, जस्तो अरूको गीतमा ट्र्याकमा गाएको एउटा गीत श्री सरले आफ्नो युट्युब च्यानलबाट पनि हाल्नुभएको थियो, तर श्री सरले चाहिँ त्यहाँनिर ग्रिन पर्दामा खिचेर क्रोमा गरेर पछाडि मारुनी रेकर्डिङ स्टुडियो भनेर चाहिँ मारुनी रेकर्डिङ स्टुडियोको त्यो लोगो राखिदिनु भयो क्या।
हिजो मात्रै मेरो एउटा दोस्रो गीत रेकर्ड भएको छ, त्यो चाहिँ मैले थोरै सुनाउँछु, अरू चाहिँ बाँकी चाहिँ युट्युबमै आउँछ, हेरिदिनु होला है। भगवान्ले जुराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने भाग्यमानी। भगवान्ले जुराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने भाग्यमानी।
अन्धकारमा उज्यालो मान्छे हौ तिमी, मेरो मनको अति प्यारो मान्छे हौ तिमी। हस्, thank you.
साह्रै मिठो, अति मिठो। फेरि अर्को एउटा सुनाउ।
न न न त कुन गाइदिउँ? यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति।
साह्रै मिठो। अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु, एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुभएको दर्शकहरूलाई?
पछाडि चाहिँ अनि मान्छेहरूले के सोच्यो भने स्टुडियोमा पहिले गीत आइसकेको रहेछ भनेर सोच्यो कि त्यो चाहिँ रेकर्डिङ घरमा गरेको, घरमा कसरी गरेको भनेपछि यता मोबाइलमा ट्र्याक बजाएर होइन, यता अर्को मोबाइलमा गीत रेकर्ड गर्ने पहिला यस्तै प्रचलन हुन्थ्यो नि, त्यो तरिकाले उहाँले रेकर्ड गरेको गीत हो क्या। अनि इयरफोन लगाएर कसैले हेडफोन वायरलेस खाले हेडफोन छ होइन, इयरफोन लगाएको छ होइन, अनि इयरफोन त्यो पनि बिग्रेको लगाएको छैन, इयरफोन लगाएर पनि कहिले स्टुडियोमा रेकर्ड हुन्छ र माइक स्टुडियोको माइक त्यस्तो हुँदै हुन्न होइन। त्यो बुझ्नेले बुझ्नुपर्छ, क्रोमा गरेको सबै थाहा हुन्छ फेरि होइन, नत्र पछाडिको ब्याकग्राउन्ड हल्लिनु पर्थ्यो होइन, त्यहाँ झिरझिर झिरझिर क्रोमा अझ राम्रोसँग पनि भएको छैन, त्यहाँनिर झिरझिर झिरझिर पनि छ होइन। त्यो कुराहरू बुझेर पनि नबुझे जस्तो गर्छन् मान्छेहरू, के भन्ने अब त्यो जति भनेर पनि लाग्दैन होइन, भनेर भनिरहेको छ।
भन्नेले भनिरहेको छ त्यस्ता कुरा। मैले आज रेखा अलिक थोरै कम बोले हो कि जस्तो लागिरहेको छ।
रेखालाई चाहिँ मैले अलिकति कम बोल्नै सिकाएको छु, त्यो कारणले गर्दा पनि हो, म पनि बोल्नै चाहेको थिएन होइन, अब तपाईँ हाम्रो सम्बन्धले गर्दा फेरि अलिकति बोलिदिनु पर्छ भन्ने लागेर
मलाई फेरि के भयो भने इन्टरभ्यू लिनै पर्छ एउटा साथी होइन, साथीको विषयमा यस्तो टिका टिप्पणीहरू आइरहेको छ होइन,
तपाईँ आफैले पनि हो, मैले मेरो तर्फबाट पनि केही सपोर्ट गरौँ न साथीलाई यस्तो दुःख पर्दा भन्ने लाग्यो होइन, त्यही भएर।
त्यो हिसाबले चाहिँ मैले एउटा इन्टरभ्यू लिन खोजेको। जस्तै रेखाजीसँग नि कुराकानी गर्न पाएँ, तपाईँसँग कुराकानी गर्न। अन्तिममा जस्तै हाम्रो दर्शकहरूले जति पनि एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद होइन मेरो मित्र होइन कुमारजी, हजुरको यो मेहनत मैले देखिरहेको छु होइन, निरन्तर रूपमा होइन न्यू मिडियाको रूपमा उदाइरहनु भएको छ होइन, र तपाईँहरूका भिजिटरहरू, दर्शकहरू, भ्युवर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म भोजराज थापालाई पनि सपोर्ट गर्नुहोला, प्लस मेरो साथी कुमारजीलाई पनि सपोर्ट गर्नुहोला। न्युज एक्सप्रेस टिभी, हाम्रो कुमारजीको एक्सप्रेस टिभी नेपाललाई सबैले माया गर्नुहोला भन्न चाहन्छु। त्यही हो होइन, हस्, धन्यवाद।
एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद र दाईको च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। मेरो केही नराम्रोहरू थाहा पाउनुहुन्छ भने चाहिँ कमेन्ट लेखिदिनु होला, म सुधार्ने प्रयास गर्नेछु भन्छु।
हस्, धन्यवाद।